अब the distance covered by two groups in long jumps in recorded as follows. अब ग्रुप एले यतिमा ग्रुप ए को 1 र 2 जम्प भयो, ग्रुप बी को यो भयो। अनि find the difference between the total distance jump by A and B भनेपछि हामीले ए को जोड्नु पऱ्यो र बीबीको जोड्नु पऱ्यो अनि हामीले घटाइदिनु पऱ्यो कि। गर्दाखेरि के हुन्छ त हिसाब हामीले हेरौँ है त, हिसाब चाहिँ हेरौँ हामीले अलिकति पेपर पनि। क्वेसन नम्बर कति हो हाम्रो, क्वेसन नम्बर 7 गर्दाखेरि के भयो त, ए को जोडौँ हामीले, ए बराबर 15 पोइन्ट कति हो त, 2/5 भनेको कति हाम्रो 0.5 छ भनेपछि 15.4 रहेछ है। अनि जम्प बी भनेपछि 7.85 है। यो अलिकति मिस्टेक देख्न मिलेन, म त्यो पोस्ट त्यो चाहिँ अलरेडी मैले पोस्ट पनि गरिसकेको छु। 7.85। अब तिमीले पछाडि नझुकिनु, अगाडि 0 थप्दियो अनि पनि 0 थप्दियो है, प्लस गर 5 5 8 4 12 7 8 9 10 11 12 13, 6 दुना 12 1 13 2। अब दुईवटा डेसिमल छ त्यो कारणले गर्दा यहाँ अब तिमीले चाहिँ यहाँ चाहिँ के गर भन्दाखेरि अब प्लस गर्दाखेरि हामीले जौना धेरै छ यहाँ 3 भइदियो, यहाँ यस्तो हुन्थ्यो। अब हामीले इन्टु गर्ने बेला चाहिँ हामीले 1 2 3 4 चाहिँ गनेरै पछाडिबाट डेसिमल लिनुपर्छ है। अब ग्रुप ए को चाहिँ 23.250 आयो। अब बी को जोडौँ है त, बी को चाहिँ 3.75, अर्को 1500 सेन्टिमिटर भनेको मिटरमा लैजाँदा कति हो 15 मिटर, 75 5 6 7 8 1 अनि 18। अब माइनस गर्दा कति हुन्छ 23.250 माइनस 18.750, 0 0 12 7 8 9 10 11 12 गर्दाखेरि 5 8 9 10 11 12 4 गर्दाखेरि हाम्रो चाहिँ कति रहेछ डिफरेन्स 4.5 मिटर। अब तिमीले 5 0 लेखे पनि भयो, 5 मात्र लेखे पनि भयो, हामीलाई चाहिँ केही डेसिमल बनाएन, यहाँ चाहिँ अलिकति छुटेछ है। गर्दाखेरि हाम्रो एन्सर चाहिँ कति नै भयो 4.5 मिटर। अब क्वेसन नम्बर 8 मा जाऊँ। A bottle contain 50 ml of liquid, how many bottles are required for 2250 ml भन्दाखेरि एउटा बोतलमा चाहिँ 50 ml अटाउँछ अरे भन्दाखेरि 2250 ml अटाउनलाई चाहिँ कति गर्नु पऱ्यो 2250 अपन 50। यो गर्दाखेरि 5 एकानी 5, 5 चौको 20, 5 चौको 20, 5 पन्चे 45 25 गर्दाखेरि हाम्रो कति हुने त टोटल 45 बोतल। अब हाम्रो चाहिँ एन्सर 45 BOTTLES। अब 9 नम्बरमा जाऊँ है। अब 9 नम्बरमा के भन्छ भन्दाखेरि 60 माइल्स बराबर 100 किलोमिटर रह्यो अरे। The distance between two railway station is 140 kilometre, express the distance in mile भन्दाखेरि अब हाम्रो 60 माइल्स बराबर 100 किलोमिटर। अब ठ्याक्क त्यसलाई चाहिँ उल्टो बनाइदियो, किलोमिटर चाहिँ यता ल्याइदियो क्या भन्दाखेरि 140 किलोमिटर बराबर वाट. अब एक्स लेखिनु भयो। अब यताको र यताको, यताको र यताको तिमीले मल्टिप्लाई गरिदियौ अनि डिभाइड गरिदियौ। अब 140 इन्टु 60 बराबर 100 इन्टु 100 गर्दाखेरि 14 14 छका 6 चौको 24, 6 6 7 8 गर्दाखेरि 84 दुईवटा जिरो दुईवटा जिरो अपन 100 बराबर 100 गर्दाखेरि कट्यो। हाम्रो चाहिँ के आयो त 100 बराबर 84 के हो माइल्स। हामी चाहिँ एन्सर के लेख्न पर्यो 84 माइल्स। अब क्वेसन नम्बर 10 मा छ हाम्रो। क्वेसन नम्बर 10 मा के भन्छ भन्दाखेरि होटल बुकिङ चार्ज, यो चाहिँ पहिला आउँथ्यो क्वेसन, अचल चाहिँ यस्तो आएको चाहिँ देख्दैन मैले खासै। अब बेस चार्ज चाहिँ तिम्रो 180 छ अरे पाउन्ड। अब तिमीले बुक गर्ने बित्तिकै तिमीले तिर्न परेको यो चाहिँ। अनि एडिसनल चार्ज पर रुम भनेपछि बुक तिम्रो पाउन्ड 30 गरेपछि तिमीले बेस चार्ज 80 भयो अरे, प्रत्येक रुमको चार्ज चाहिँ 30 रुपियाँ भयो अरे, ए 30 पाउन्ड भयो अरे। अब how much will be paid in total for booking the hotel and using 20 room भनेपछि यो 80 रुपियाँ चाहिँ तिमीले जतिवटा रुम भयो भने तिर्नै पऱ्यो र 30 रुपियाँ पाउन्ड 30 चाहिँ तिम्रो प्रत्येक रुमको भनेपछि सुरुमा इच रुमको निकालौँ हामी।
20 इन्टु 30 चाहिँ हाम्रो प्रत्येक रुमको गर्दाखेरि हाम्रो कति हुन्छ? 3 दुना 6, 600 पाउन्ड हुन्छ। अनि हाम्रो एड चाहिँ 80 रुपियाँ गर्नु पऱ्यो। अब 600 प्लस पाउन्ड 80 गर्दा पाउन्ड है यो पनि हाम्रो टोटल चाहिँ कति हुनुभयो? 680 पाउन्ड। अब यस्तो त जोडिराख्नु परेन नि त तिमीलाई। अब ए को एन्सर चाहिँ के हो? पाउन्ड 680। अब बीमा जाऊँ त। बीमा के भनेछ भन्दाखेरि if a company book 25 rooms for an event and pays total pound 650, what is the charge per room भनेपछि हाम्रो अब 25 रुम त युज गरेको भन्दाखेरि हामीले बेस चार्ज त यो हो नि त, त्यो कारणले गर्दा हामीले सुरुमा बेस चार्ज चाहिँ घटाउनु पऱ्यो टोटलबाट। अब बेस चार्ज कति हो? सरी, यहाँ टोटल चाहिँ हाम्रो कति हो अहिले चाहिँ 650 हो नि त। बेस चार्ज चाहिँ हाम्रो कति हो? 80 है। 80 माइनस गरिदिउँ, 0 8 9 10 11 8 9 10 11 12 13 14 15 भनेपछि 7 यता 5। अब हामी चाहिँ बल्ल बेस चार्जबाट घटाएर 570 आयो। अब बल्ल हामीले रुमले डिभाइड गर्ने गर्दाखेरि हाम्रो कति हो त? 25 रुम, 570 अपन 25 गरिदिउँ है। 25 दुना 50 70, 25 दुना 50 3 बच्यो गर्दाखेरि यस्तो हुन्छ। अनि 5 छक्का 30 गर्दाखेरि 25 छक्का 6 पन्जे 30, 6 दुना 12 13 14 15 भनेपछि 8 25 आठा चाहिँ हुन्छ होला है। 25 आठा 25 8 पन्जे 40, 8 दुना 16 17 18 19 20, ए 200 हो नि त यहाँ। 5 आठा 40, 0 5 8 दुना 16 17 18 19 20, ठ्याक्क 22.8 चाहिँ हाम्रो एउटा रुमको आउँदो रहेछ है, पाउन्ड 22.8। अब क्वेसन नम्बर हामी जाऊँ अब क्वेसन नम्बर कतिमा भन्दाखेरि 11मा है। क्वेसन नम्बर 11मा चाहिँ के भनेछ भन्दाखेरि a bus start its journey at 3:45 है hours and reach its destination 2 kilometer away at 15:45 भन्दाखेरि 13:15मा चाहिँ 13:45मा चाहिँ हिँड्यो अरे हाम्रो बस। अनि हाम्रो बस चाहिँ कतिमा पुग्यो? 15:15मा है, 15:15मा। अलिकति झ्यारझ्यार यो कति पनि बुझेन, यो प्रिन्ट चाहिँ योचोटि अलिकति मिस्टेक भयो केटा, अर्कोचोटिबाट चाहिँ अलि राम्रो हुन्छ है। भनेपछि हाम्रो डिस्टेन्स चाहिँ कति रहेछ त? 200 किलोमिटर। अब टाइम चाहिँ हाम्रो कति हो? 15, 15बाट हामीले 13:45 चाहिँ घटाउनु पऱ्यो। अब 15बाट 45 त घटाउनु मिल्दैन, त्यो कारणले गर्दा 1 घन्टा उता लैजाने। 1 घन्टा भनेको कति हो? 60। अब 60मा 15 मिनट जोड्दा कति हुन्छ? 75 मिनट, 75 मिनट है। अनि यता चाहिँ कति हुन्छ? 14। गर्दाखेरि हाम्रो 0 भयो, 3 भयो। अब हाम्रो 1 घन्टा 30 मिनट चाहिँ बच्यो है। टाइम चाहिँ 1 घन्टा 30 मिनट हो भने 30 मिनटलाई हामीले 60ले डिभाइड गर्दा आवरमा लैजानु पऱ्यो नि त, त्यो कारणले गर्दा 0 थपिदिने, पन्जे 6 पन्जे 30 गर्दाखेरि हाम्रो कति रहेछ त? 1.55 आवर्स। टाइम बराबर 1.5 आवर्स। अब स्पिड, अब हामीलाई चाहिँ स्पिड निकाल्ने भनेको छ नि त, find the average velocity of the bus भनेपछि भेलोसिटी भनेको नै स्पिड हो। स्पिड बराबर हाम्रो के हो त भन्दाखेरि डिस्टेन्स अपन टाइम गर्दाखेरि हामीले चाहिँ के गर्नु पर्यो? डिस्टेन्स भनेको 200 किलोमिटर अनि टाइम भनेको 1.5। अब डिभाइड गरिदियो। अब माथि, अब तिमीले चाहिँ यहाँ तल पनि माथि पनि इक्वल गर्नको लागि अब एउटा पोइन्ट हटाउनको लागि, यो पोइन्ट हटाउनको लागि माथि एउटा 0 थपिदियो भने तल 2000 अपन 15 गरिदियो, 2000 अपन 15 गरिदियो, 5 त्यहाँ 15, 5 चौको 20, 400, 400 अपन 3, 3 एकानी 3 0 0, कति बच्यो? 100, 3 त्यहाँ 9, कति बच्यो 10, फेरि 3 त्यहाँ 9 बच्यो 1। अब फेरि पोइन्ट थप्दियो 10 बढाउ। अब यस्तो फेरि 9 हुन्छ, फेरि 1 हुन्छ। अब गर्दाखेरि यस्तो 3 3 3 3 3 3 3 3 आइरहेको छ क्या। त्यो कारणले गर्दा हामीले चाहिँ केही भनेको छैन, केही नभनेको अवस्थामा हामीले कति लेख्नु पर्थ्यो 133.333 के हो किलोमिटर पर आवर्स। अब चाहिँ हामीले केमा लेख्नु पर्यो त्यो एन्सर 133.333 किलोमिटर पर आवर है। अब क्वेसन नम्बर 12 मा छ। 12 मा चाहिँ हाम्रो फाइन्ड the median. Median भनेको हामीले के भनेको थियौँ अस्ति, यताउताबाट काट्ने। अब सुरुमा हामीले चाहिँ क्रमैसँग लेख्न पऱ्यो कि। अब सर्वप्रथम हाम्रो 23 छ, 24 छ कि नै हेरौँ है। 24, यो चाहिँ 44 है, 25, 24 छैन, 25, अनि 25, 28, 23, 25, 28 भयो। 29 छ कि नै, 29 छैन, 30 भयो, 30 पछि 31 छ, 31, अनि 31 पछि 32 छ, 32 छैन, 32 छैन भने 33, 33 पनि छैन, 34, 34 पनि छैन, 35 छ। गर्दाखेरि हाम्रो 35, अनि 35 पछि 36, 36, 36 पछि 37, 37, 37 पछि 42, 42 पछि 44। गर्ने 1 2 3 4 5 6 7 8 9 10, 10वटा छ यहाँ, छ कि नै 10, 1 2 3 4 5 6 7 8 9 10। अब गर्दाखेरि अब अगाडिको गोलो लगाइदिउँ, पछाडिको, अगाडिको, पछाडिको, अगाडिको, पछाडिको, अगाडिको, पछाडिको। अब दुईवटा बच्यो। 31 प्लस 35 अपन 2 गर्दाखेरि 5 6 2 गर्दा 33। हाम्रो चाहिँ मिडियन चाहिँ कति रहेछ त 33। यहाँ चाहिँ युनिट केही भनेको छैन, त्यो कारणले गर्दा युनिट चाहिँ लेख्न परेन है। अब क्वेसन नम्बर कति 13 है, अब सकिन लाग्यो। क्वेसन नम्बर 13 मा के भनेछ भन्दाखेरि अनि सिम्प्लिफाई आयो क्या, 12 प्लस 8 डिभाइड 4 प्लस 3 इन्टु 2। गर्दा सुरुमा हामीले यसलाई प्लस गर्नु पऱ्यो, 12 8 20 भागा 4 प्लस 3 इन्टु 2 भन्दा 20लाई 4ले भाग गर्दा 5 प्लस 3 इन्टु 2 गर्दा अब 3 दुना 6, 5 प्लस 6 गर्दा 11। चाहिँ सिम्प्लिफाई 11 रहेछ। अब 14मा जाऊँ। 14मा जाँदाखेरि के छ भन्दाखेरि फाइन्ड the volume a cylinder. Cylinder भनेपछि के हो हाम्रो, यो हो नि त होइन, यो हो नि त सिलिन्डर। अब अलिकति यतिको बनाउँदा आएन। अब a cylinder has a radius R बराबर के छ 7 centimetre and a height of H भन्ने बित्तिकै हाम्रो 10 सेन्टिमिटर। पाइको मान कति दिएको छ हामीलाई 3.14 pi. And find the volume of the cylinder भने सिलिन्डरको भोल्युम निकाल्ने फर्मुला चाहिँ तिमीहरूलाई याद हुनुपर्ने के हो भन्दा पाई आर स्क्वायर एच। अब तिम्रो चाहिँ एउटा ट्रिक के भन्दाखेरि अब तिमीले यहाँ जे जे देख्छौ त्यसलाई इन्टु गर्दै पनि हुन्छ कि यदि भोल्युम निकाल्न छ भने। अब पाइको मान 3.14 इन्टु आर स्क्वायर भनेको 7को स्क्वायर इन्टु 10 गर्दाखेरि 3.14 इन्टु 7 7 49 इन्टु 10 है। अब 49 इन्टु 10 गर्दा कति हुन्छ 490 हुन्छ। अब 3.14 4 0 0 9 चौको 36, 4 चौको 16, 17 18 19, 1 0 0 1 9 9 1 चौको 4, 3 0 0 9 त्यहाँ 9 2 18 9 3 27, 3 चौको 12 13 14, 0 6 9 2 18, 7 4 11 12 13, 13 5। अब पोइन्ट चाहिँ यहाँ छ। गर्दाखेरि हाम्रो एन्सर चाहिँ कति हुने भयो, भोल्युमको एन्सर चाहिँ कति आउने आयो त 15,538, 1538.6 लेखे पनि हुन्छ। 60 केमा दिएको छ सेन्टिमिटर क्युब। अब 15मा जाऊँ है।
ऱ्याङ्किङ प्रब्लम। अब यो चाहिँ ऱ्याङ्किङमा अब अलरेडी मैले अगाडिको सेटमा पनि भनेको थिएँ। टोटल क्वेसन चाहिँ यहाँ छ है, अरू extra question. A group of के हो यो पुरै राम्रोसित बुझेको छैन, एथलेटिक्स रहेछ। Finished 10 kilometer race in the following times. एले त 36 मिनट 20 सेकेन्डमा, बीले चाहिँ 40 मिनट 15 सेकेन्ड, सीले चाहिँ 42 मिनट 5 सेकेन्ड, अनि डीले चाहिँ 38 मिनट 10 सेकेन्ड, ईले चाहिँ 44 मिनट 50 सेकेन्ड। भनेपछि अब एफले चाहिँ 39 मिनटमा चाहिँ सकेछ। What place does F come in भनेपछि सुरुमा नम्बर एकमा चाहिँ के छ, सबभन्दा सुरुको 36 है, यो चाहिँ के हो ए। अनि त्योभन्दा अलि माथितिर गएर 36 भन्दा 38, दुईमा चाहिँ 38 बीले, अब तिनमा चाहिँ 39 यहाँ छ, 39 भन्दा सानो कुनै छ भन्दाखेरि तिनमा हाम्रो 39 पऱ्यो, यो कुन हो एफ हो। भन्दाखेरि हाम्रो कुन प्लेसमा पऱ्यो, थर्ड प्लेस। यो चाहिँ भयो। सो आजको भिडियो चाहिँ यति नै भयो केटा, ल अलिकति लङ भयो भिडियो चाहिँ, पक्का तिमीलाई सेटहरू लिएर आएको छु, यो चाहिँ अन्तिमसम्म हेरेर तिमीलाई चाहिँ गर्नु पऱ्यो है। So thanks for watching, see you next video.